So steal what?
के चोर्न आउँछ त?
Your joy?
तपाईँहरूको आनन्द,
Your money?
तपाईँहरूको पैसा।
No, I tell you what. I tell you, steal your scripture.
म भन्छु तपाईँहरूलाई के हो, तपाईँहरूको वचनलाई,
Steal your scripture.
तपाईँको हृदयको वचनलाई।
If you don't have the scripture in you,
तपाईँहरूको हृदयमा वचन छैन भने तपाईँहरूलाई शैतानले सजिलै गरेर समात्छ, तपाईँहरूलाई भत्काउँछ शैतानले।
devil can kill you. Devil can destroy you. So the devil do the first thing is what?
तर त्यही भएर शैतानले सुरुमा एउटा कुरा गर्छ, तपाईँहरूको त्यो वचन चाहिँ उसले खोज्दछ।
Steal the word in your heart. If you don't read the word, don't meditate the word, devil can kill you.
तपाईँले वचन पढ्नु हुँदैन भन्ने तपाईँलाई शैतानले लादछ, अनि तपाईँमा त्यो सबै बन्धनहरू आउँदछ।
You will feel bondage. You cannot do anything. Hallelujah.
Hallelujah.
My today message is temptation.
र मेरो आजको मैले भन्नु लागेको वचनको शीर्षक चाहिँ परीक्षा हो।
I tell you, the temptation, the money, the girls, or the boys, the power is the lower stuff.
यो परीक्षा हजुरहरूले देख्नुहुन्छ, पैसाको कुराहरू, यो अनि केटाकेटीको सम्बन्धको कुराहरू, हाम्रो विभिन्न कुराहरू चाहिँ सबैभन्दा तल्लो स्तरको चाहिँ एउटा परीक्षा हो।
Sometimes you do not see devil is sitting here and then tell you do a bad thing.
अनि तपाईँलाई कहिलेकाहीँ थाहा हुँदैन, त्यो शैतान चाहिँ तपाईँको कति नजिक बसिरहेको हुन्छ र तपाईँलाई यो कुरा गर भनेर भन्छ।
Tell you to go down to rob, to steal, or to destroy something.
अनि तपाईँहरूलाई भन्छ यो गर, त्यो गर, नराम्रो कुरा गर, गएर चोरकोलाई लुट भनेर भन्छ।
You know that this is a wrong thing, right?
तपाईँलाई थाहा छ नि यो सबै कुरा नराम्रो कुराहरू हो, तपाईँले यो कुरा गर्नु पनि हुन्न।
You will not do. But sometimes devil use one thing to tempt you.
तर शैतानले कहिलेकाहीँ एउटा यस्तो कुरा त्यसले चलाउँदछ, त्यो के होला त्यो कुरा?
What is that thing? Do you remember the story Jesus tempted in the wilderness?
तपाईँहरूलाई थाहा छ हाम्रो प्रभु येशू ख्रीष्टको उदार स्थानमा परीक्षाको बारेमा तपाईँहरूलाई थाहा होला।
प्रभु येशू उजाड स्थानमा परीक्षा, हजुर।
The devil say one thing.
शैतानले एउटा कुरा भनेको थियो त्यो बेला,
If you are the Son of God,
यदि तिमी परमेश्वरको छोरा हो भने,
Jesus what used what?
परमेश्वरले के भन्नुभयो?
Jesus challenged his identity.
र उसलाई परमेश्वरले
परीक्षा उसको चिन्ह।
परिचय दिनुभयो।
And sometimes the devil is provide a way to provide a way to make you to prove yourself.
कहिलेकाहीँ चाहिँ हामीलाई शैतानले चाहिँ यस्तो गराउँछ कि हामी आफू को हो भनेर त्यसले देखाउनु खोज्छ।
So for example, I will tell this brother, if I am a devil, I will tell this brother.
र एउटा कुरा म भन्छु, र जसरी यहाँ तपाईँले हेर्नु, उहाँले उदाहरण दिँदै हुनुहुन्छ, जसरी उहाँ चाहिँ शैतान, अनि
Now, if you are the Son of God,
यदि त तिमी चाहिँ परमेश्वरको छोरा हो भने, यदि तिमी परमेश्वरको छोरा हो भने देखाउ नि त, देखाउ भनेर भन्छ, प्रमाण गर भनेर देखाउँदछ।
if you are the Son of God, prove it. Prove it. Prove you are the Son of God. Prove how anointed you are.
तिमी कतिको अभिषेक छौ त्यो प्रमाण गरेर देखाऊ, तिमी कति इमान्दार छौ, तिमी कति जानेको छौ भनेर प्रमाण गरेर देखाउँदछ।
Prove how talented you are. Come, come, prove it. Come, prove it. You can sing very well in the church.
खै देखाऊ, तिमी कति मजाले आराधना गर्दछौ,
Come, prove it. You can play the drum very well.
तिमीले कति मजाले ड्रमहरू बजाउँदछौ।
Devil will use one way.
अनि त्यो शैतानले यस्तै कुरा चलाउँदछ।
He will provide a way to make you to prove by yourself.
शैतानले एउटा यस्तो बाटो देखाउँछ जसमा चाहिँ हामीले आफू आफूलाई चाहिँ हामी आफू को हो भनेर प्रमाण गर्न देखाउँदछ।
So we know one thing is very important.
र हजुर हामी सबैलाई थाहा छ कि एउटा कुरा महत्त्वपूर्ण छ।
Do you know the word of sin mean? Sinning, sin, sin.
sin.
I sin, I sin, I do bad things.
हजुरहरूलाई थाहा होला नि पापको अर्थ चाहिँ के हो भनेर।
S-I-N. Do you know the meaning of the sin?
तपाईँलाई थाहा छ यो पापको अर्थ के हो?
The Hebrew original meaning is some archers shooting an arrow, but the arrow is missing the target.
हजुरहरूलाई थाहा छ हामीले त्यो हिब्रूको ठाउँबाट हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ के धनुषले के कुरालाई हान्नु र छुट्नुलाई भन्छ।
So if miss the target,
यदि त्यो कुरा हान्नु लागेको कुरा छुट्यो भने त्यो चाहिँ पाप हो।
that's a sin. But sometimes one important thing I tell you,
तर हजुरहरूलाई म महत्त्वपूर्ण भन्दछु,
every time you want to shoot the arrow by yourself.
हामी चाहिँ आफू नै त्यो धनुष चलाउने व्यक्ति हुन्छौँ।
God, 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 don't do it, don't do it. I do it.
परमेश्वरले नगर नगर भन्दा पनि हामी के भन्छौँ, म गर्छु,
I can shoot the target by myself.
म गर्छु, म आफू नै हान्नु सक्छु त्यो कुरा मलाई चाहिएको, म प्रमाण गर्न सक्छु, मसँग सबै कुरा छ, मसँग वरदानहरू छ,
I can prove it. I have talent. I have gift. I can shoot by myself.
म आफू नै त्यो धनुष चलाउन सक्छु।
But if you know what, every time you do by yourself,
तर तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँहरू आफू आफू गर्नुहुन्छ, सब प्रमाण गर्नुहुन्छ।
Every time you will miss the target.
हामी आफूले नै त्यो हान्नु लागेको कुरालाई चाहिँ हामी निशाना चुकाउँदछौँ।
Because why?
तर किन होला?
In the Genesis, I cannot say this word.
तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ,
Genesis. Do you know in the Genesis,
तपाईँले उत्पत्तिको पुस्तक थाहा छ?
Adam and Eve,
हाम्रो आदम र हब्बा,
first time they hide in God.
तपाईँलाई थाहा छ नि उनीहरू परमेश्वरबाट लुकेका थिए।
What is hide in God?
के हो लुक्नु? परमेश्वरबाट लुक्नु भनेको के हो?
The glory of God is cover them.
परमेश्वरको उपस्थिति उनीहरूलाई के गरेको छ?
They did not see they are naked.
ढाकेको छ।
They did not see they are naked
उनीहरूले देख्दैन कि आफू वस्त्रविहीन छ,
because they hide in God.
किनकि उनीहरू परमेश्वरबाट लुकेका छन्।
They only see the glory of God.
उनीहरूले परमेश्वरको महिमा मात्रै देख्दथे,
But they choose sin to rebel.
तर उनीहरूले पापलाई लिए। किन त? परमेश्वरप्रति विरुद्ध गर्नु।
What is rebel?
के हो त विरुद्ध गर्न?
What is rebel?
के होला त विरुद्ध गर्नु?
Rebel is, I can be a God.
विरुद्ध भनेको चाहिँ म एउटा ईश्वर हो भनेर भन्नु।
I don't need God.
मलाई परमेश्वर चाहिँदैन,
I can make my decision.
म आफ्नै लक्ष्यलाई म अगाडि लग्न सक्छु।
So is what?
So के भन्नु खोजेको यो त?
They from hide in God
परमेश्वरबाट लुक्नु भनेको
to hide from God.
परमेश्वरको महिमाबाट लुक्नु हो, परमेश्वरबाट लुक्नै हो।
They hide from God. When you hide from God,
जब हामी परमेश्वरबाट लुक्दछौँ त्यो चाहिँ पाप हो, पाप हो।
that is sin. Sin. So I can explain more.
म एउटा तपाईँहरूलाई भन्छु, बुझाउँछु।
If you spend time with God,
जब हामी परमेश्वरसँग समय बिताउँदछौँ
that is hide in God.
त्यो भनेको चाहिँ परमेश्वरसँग लुक्नु, परमेश्वरबाट लुक्नु हो।
Yes. If you spend time in God, that is hide in God.
जब हामी परमेश्वरसँग समय बिताउँछौँ त्यो भनेको चाहिँ हामी परमेश्वरभित्र लुक्नु हो, परमेश्वरभित्र।
But if you don't pray,
तर यदि हामी प्रार्थना गर्दैनौँ भने त्यो चाहिँ पाप हो।
that is sin. So in Bible telling, don't pray is sin.
हाम्रो बाइबलमा भनेको छ प्रार्थना नगर्नु चाहिँ पाप हो।
In 1 Samuel chapter 12,
हाम्रो 1 सामुएलको 12 अध्यायमा भनेको छ, 13 12
verse 13, Samuel,
फर्स्ट सामुएल,
1 Samuel chapter 12, verse 13.
पहिलो सामुएल 12 अध्यायको 13 पद।
No.
त्यो राखिदिनु पऱ्यो, त्यो डिस्प्ले गरिदिनु भनेको।
I don't know the scripture, but the scripture is that if you don't pray, that is sinning to God.
तर त्यहाँ भनेको छ कि तिमीहरूले प्रार्थना गर्दैनौ भने चाहिँ त्यो प्रभुप्रति पाप गर्नु हो।
So the Bible said, if you don't pray, if you don't spend time in God, that is sinning.
बाइबलमा भनेको छ यदि हामीले प्रार्थना गर्दैनौँ भने, हामीले परमेश्वरसँग समय बिताउँदैनौँ भने त्यो भनेको चाहिँ पाप गर्नु हो।
That is sin. So, and another thing I want to explain to you.
अनि म हजुरहरूलाई अर्को एउटा कुरा भन्नु लागेको छु।
In our life, there is two enemies.
हाम्रो जीवनमा त्यहाँ दुईवटा शत्रुहरू छ।
The first one, devil, Satan.
सुरु शैतानै हो एउटा,
The second one, yourself.
दोस्रो चाहिँ हामी आफू नै, हामी आफू नै।
Yourself. We no need to afraid the devil.
हामी चाहिँ खासमा शैतानसँग डराउनु पर्ने केही कुरै छैन।
Do you know why?
किन होला थाहा छ
Because the word said, if you against the devil, the devil will flee from you.
तपाईँलाई? थाहा छ बाइबलमा भनेको छ हामी यदि शैतानसँग लडाइँ गर्छौँ भने शैतान भागेर जानेछ परमेश्वरको वचनको द्वारा।
By the word of God. You see in the temptation of Jesus in the wilderness, Jesus said, it is written.
तपाईँलाई थाहा छ परमेश्वर हाम्रो बाइबलमा एउटा हाम्रो परमेश्वरको त्यो उदास्थानमा भएको त्यो परीक्षाको बारेमा परमेश्वरले कसरी चाहिँ लडाइँ गर्नुभयो शैतानसँग?
And devil flee. But the most important, most dangerous enemy is what? The most dangerous enemy is what?
के होला त सबैभन्दा डरलाग्दो हाम्रो शत्रु?
Yourself.
हामी आफू नै, हाम्रो यो शरीर।
Your flesh. Do you know why?
किन होला थाहा छ?
This flesh, he sleep with you.
यो शरीर हामीसँग बस्छ,
He eat breakfast with you.
हामीसँग यो सबै कुरा गर्छ, हामीसँग खान्छ, हामीसँग खाना खान्छ,
He eat lunch with you. He eat dinner with you. He want to do many, many things.
धेरै धेरै कुरा गर्नु खोज्छ यो शरीरले।
When you are alone,
हामी एक्लो छौँ, हामी एक्लो।
तर हामी एक्लो।
no. No. When you are alone, we want to see something no good.
जब हामी एक्लो हुन्छौँ, हामीलाई कहिलेकाहीँ नराम्रो कुराहरू हेर्नु मन लाग्छ।
Right? We are boy, we know, right?
हामी छोरा मान्छेलाई कुराहरू थाहा छ होला।
No one, no one. No, right? When we are alone, we want to see something bad thing, right?
जब हामी एक्लो हुन्छौँ, हामीलाई नराम्रो कुराहरू हेर्नु मन लाग्छ।
Flesh.
यो किन हो त?
Flesh.
हाम्रो शरीरको कुराले, सबै शरीरको कुराले।
All flesh. But how to deal with it?
तर कसरी यो कुरासँग लडाइँ गर्ने त?
The Bible said,
हाम्रो बाइबलमा भन्दछ,
crucify it.
हामी आफू आफूलाई के गर्ने?
Crucify it.
क्रुसमा टाङ्गिनु।
What mean by crucify? What is the meaning?
क्रुसमा टाङ्नुको अर्थ के हो त?
What is the meaning of crucify?
के हो त क्रुसमा टाङ्गिनुको अर्थ?
That means starve it.
हामी के भन्नु त? प्रेममा
Don't feed it.
त्यो कुरालाई चाहिँ महसुस नगर, हाम्रो शरीरलाई महसुस नगराउ।
Don't feed your flesh.
त्यो कुरा के हो त?
I tell you what is feed your flesh.
हाम्रो आफ्नो यो शरीरको कुरालाई खुवाउनु।
Every time in the morning time, the first time we turn on the phone,
हामी सधैँ बिहान हामी सबै उठ्ने बित्तिकै फोन हेर्दछौँ, हामी फेसबुक चलाउँदछौँ,
we see the Facebook, we scroll the Instagram.
हामी इन्स्टाग्राम खोलेर हेर्दछौँ।
I tell you that this is feeding your flesh.
अनि म एउटा कुरा भन्छु, हाम्रो यो यसले चाहिँ हाम्रो शरीरलाई मात्रै खुवाउँदछ।
Every time you cry out to God, why I am sinning again?
जब हामी परमेश्वरसँग घुँडा टेकेर रुँदछौँ, म किन पापमा परिरहेछु?
I tell you why.
तर किन होला म भन्छु,
Because your flesh is stronger than your spirit.
हाम्रो शरीर चाहिँ शक्तिशाली छ आत्माभन्दा पनि, त्यो कारणले हो।
So you pray. Very easy.
धेरै सजिलो हुन्छ त्यसरी।
In the Bible said, if you feed your spirit,
हाम्रो बाइबलमा भनेको छ, यदि हामी आफ्नो आत्मालाई खुवाउँछौँ भने हाम्रो आत्मा बढ्दछ।
your spirit will be strong. If you feed your flesh, your flesh will strong.
यदि हामी हाम्रो शरीरलाई खुवाउँदछौँ, हाम्रो शरीर शक्तिशाली हुँदछ।
So it's very easy.
त्यही भएर सबै कुरा सजिलो छ, सबै कुरा सजिलो छ।
Very easy. Starve it.
त्यही भएर सबै कुरा रोक्नु, सबै कुरा रोक्नु थियो।
Starve it. One time in Hong Kong, one sister in my church asked me.
अनि म एकचोटि हङकङमा हुँदाखेरि हाम्रो मण्डलीबाट एउटा दिदीले भन्नुभयो,
I tell her to don't feed the flesh.
मैले उहाँलाई भने आफ्नो त्यो शरीरलाई नखुवाउनु।
And then she asked me, then why you eat or not?
अनि उहाँले मलाई भन्नुभयो,
Then why you eat so much?
त्यही भएर तिमी आफू चाहिँ किन धेरै खान्छौ त?
I tell the sister,
अनि मैले त्यो दिदीलाई भने,
no, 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 it's not eating.
त्यो होइन, त्यो खाना खानु होइन,
Because eating will not separate your relationship with God.
खाना खानु चाहिँ परमेश्वरसँग हामीलाई टाढा बनाउने होइन।
In the Bible, this is a lot of eating, right?
हाम्रो धर्मशास्त्र बाइबलमा पनि भनेको छ धेरै खाएको कुराहरू।
I tell you one truth.
म एउटा तपाईँहरूलाई सत्य भन्दछु,
The truth about eating.
सत्य खानेको सत्य।
Do you know eating is open a promise of God?
खानु भनेको चाहिँ परमेश्वरको प्रतिज्ञालाई हामीले देखाउनु हो।
I tell you one story in Genesis.
म एउटा तपाईँहरूलाई कथा भन्छु।
In Genesis,
उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, हाम्रो Abraham,
Abraham. God promised him to have a son
परमेश्वरले अब्राहमलाई के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ छोराको लागि।
when he 75 years old.
तर के भएको छ? 5 वर्षपछि।
But do you know when he got a son?
तर तपाईँलाई थाहा छ त्यो समय कहिले पाएको हो त उसले बालक?
It's when Abraham eat the lamb, the bread with God.
त्यो चाहिँ त्यतिखेर हो जब अब्राहमले चाहिँ परमेश्वरको वचनलाई खायो, परमेश्वरको वचनलाई लियो।
Do you remember? Do you remember? Do you remember the three men came to visit Abraham?
तपाईँलाई थाहा छ 3वटा व्यक्ति अब्राहमलाई भेट्नु आएको थियो।
What they do?
के गरे उनीहरूले?
Eat.
उनीहरूले खाए, उनीहरूले खाए।
Right? Eat. And then one man said,
त्यहाँ एउटा व्यक्तिले भन्यो अनि अर्को वर्ष
next year, you will have a son.
तिमीले एउटा छोरा पाउनेछौ।
So we know one principle.
तर हामीलाई थाहा छ सिद्धान्तहरू के छ।
Eating is not for flesh.
खाना खानु भनेको चाहिँ के हो त?
Sometimes.
हाम्रो शरीरको लागि होइन।
But eating is open a promise of God.
खाना खानु भनेको चाहिँ परमेश्वरको प्रतिज्ञा देखाउनु पनि हो।
Not one story. Do you remember the Passover?
अझ एउटा तपाईँहरूलाई हाम्रो त्यो निस्तार चाडको बारेमा थाहा छ?
What is the Israel doing?
त्यो बेला के गर्नुभएको थियो इजरायलीहरूले?
When they are leaving to the Egypt,
जब उनीहरू इजिप्टको लागि गइरहेको थिए, उनीहरूले के गरिरहेको थिए?
what they are doing? Eating.
उनीहरूले खाइरहेका थिए।
Chewing the bread.
उनीहरूले बाँडेर त्यो रोटी खाँदै थिए, उनीहरूले खाँदै थिएन त्यो।
When they chewing the bread, they can leave Egypt.
र उनीहरूले के गरेछ? इजिप्टलाई छोडेका थिए।
Amen?
Amen.
So eating.
त्यो भएर खानु
Remember next time,
अर्कोचोटिसम्म चाहिँ हो।
when you are having the communion of God,
जब हामी यदि हाम्रो मण्डलीमा हामी प्रभु भोज गर्दछौँ,
you are opening a promise of
हाम्रो परमेश्वरको प्रतिज्ञा हामी देखाउँदैछौँ।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Amen. So my point is temptation, right?
हाम्रो mobile पनि परीक्षा गर्ने कुरा हो, थाहा छ छैन?
I say, I tell you what, I'm zero practice, my zero preparation.
तपाईँलाई थाहा छ, उहाँ हिजो यता वचन बाँड्नुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ सुन्नै हुनुहुन्थ्यो के कुरा भन्ने भनेर चाहिँ।
Because what?
तर किन होला?
Because this is the history maker tradition.
तपाईँलाई थाहा छ यो चाहिँ हाम्रो हिस्ट्री मेकर मण्डली छ।
Yeah, this is the tradition. We walk in spirit,
तपाईँलाई थाहा छ यो कुरा चाहिँ हामी चाहिँ प्रभुको आत्माद्वारा हिँड्दछौँ,
not walk in my agenda.
हामी आफ्नो कुराबाट होइन।
I walk in his agenda.
म परमेश्वरको तर
Yes, amen. उद्देश्य
So I tell you one more thing.
म तपाईँलाई एउटा कुरा भन्छु,
I want to say that you are the generation of Joshua.
तपाईँहरू चाहिँ जोसुवाको पुस्ता हुनुहुन्छ, येशूको पुस्ताहरू हुनुहुन्छ।
येशूको पुस्ता।
Yeah, what is the Joshua generation?
येशूको पुस्ता भनेको के हो?
Joshua generation is they are seeing the miracle. When they are born, they see the miracle.
Yes.
जोसुवाको पुस्ता भनेको चाहिँ के हो भन्दा आश्चर्यकर्म कुराहरू देख्न, आश्चर्यकर्म कुरा कामहरू गर्नु।
They are not born in bondage, born in slave.
उनीहरू चाहिँ कुनै पनि त्यो अन्धकारका कुराहरू, कुनै पनि त्यो बाधाहरूबाट जन्मेका हुँदैनन्
And that is the point they got victory. That is the point they get victory.
र त्यही कारणले चाहिँ उनीहरूले विजय पाउँदछन्।
Do you know how can they victory and invaded the land of the promised land?
कसरी उनीहरूले त्यो विजय गरेर प्रतिज्ञाको मुलुकमा पुगे?
प्रतिज्ञाको मुलुकमा
Because God already fight for them.
किनकि परमेश्वरले उनीहरूको लागि सुरुमै लडाइँ खेलिसक्नु भएका थियो।
Do you remember the story? They have a five king in the Canaan, in the promised land. Five king.
तपाईँ प्रतिज्ञाको मुलुकमा 5जना राजाहरू थिए।
Do you know the story? The story is the five king. The Joshua invaded five king, but the scripture said, I already defeat these five king.
त्यहाँ थिए 5जना ऊ राजाहरू थिए, पछि जोसुवा हुनुभएको थियो। तर परमेश्वरले भन्नुभएको छ त्यो 5जना राजाहरूलाई चाहिँ परमेश्वरले हराइसक्नु भएको छ।
What you need to do?
तपाईँलाई थाहा छ के गर्नुपर्ने हो?
You only need to put your feet
जस्तो हामी आफ्नो खुट्टा मात्रै,
on the enemy neck.
हामीले चाहिँ हाम्रो खुट्टा शैतानको टाउकोमा राख्नु पर्दछ।
So God is already prepared the victory to you.
परमेश्वरले हामीलाई विजयको बाटो बनाइदिइसक्नु भएको छ।
Do you remember when Jesus knelt on the cross?
तपाईँलाई थाहा छ जब हाम्रो परमेश्वर क्रुसमा टाङ्नुभयो, परमेश्वरले के भन्नुभयो?
What Jesus said? It's done.
मलाई सिद्धियो।
It's finished.
यो सबै कुरा सकियो, सकिएको भन्नुभयो, सकियो।
It's done. It's finished. So do you need to use your strength to fight to the enemy?
यदि हामी आफ्नो सबै बल ताकत त्यो शैतानसँग लडाइँमा सबै सकाउने हो त?
No need.
गर्दै पर्दैन त्यो कुरा।
You only read the scripture and meditate it, then you can win.
Yes,
हामी बाइबल पढ्ने, प्रार्थनामा अध्ययन गर्ने मात्रै हो।
I tell you my father's story and my mother's story.
म तपाईँहरूलाई मेरो पिताको बारेमा भन्न लागेको छु, मेरो आमाको बारेमा भन्न लागेको छु।
Why they can build up a Christian family.
कसरी चाहिँ उहाँहरूले एउटा हाम्रो विश्वासीको एउटा घर बनाउन सक्नुभयो?
It's about pray.
त्यो चाहिँ प्रार्थनाद्वारा, प्रार्थनाद्वारा।
It's about pray. Do you know pray is very important?
तपाईँलाई थाहा छ प्रार्थना कति महत्त्वपूर्ण छ?
हजुर। त्यस्तो दिएन।
When you spend time in God,
जब हामी परमेश्वरसँग समय बिताउँदछौँ,
in their mother church,
अनि हाम्रो आमाको सङ्गतिमा ब्याट्री छ कि छैन,
good. In their mother church,
अनि हाम्रो आमाको सङ्गतिमा
they spend Monday to Sunday always in church.
हामी सोमबारदेखि शुक्रबारसम्म सधैँ चाहिँ उहाँहरू चाहिँ मण्डलीमा समय बिताउनुहुन्थ्यो।
Not only Saturday or Sunday in church.
आइतबार शनिबार मात्रै होइन,
They spend Monday, Tuesday, Wednesday, every day in church.
उनीहरूले सधैँ हप्ताको सधैँ चाहिँ उहाँहरूले बिताउनुहुन्थ्यो।
So why that they can on fire?
किनकि उहाँहरू कसरी परमेश्वरको आगोमा हुनुहुन्छ।
I also experienced that
किनकि मैले पनि त्यो कुरा अनुभव गरेँ
when I was around 13 years old.
जब म 13 वर्षको उमेरमा थिएँ।
Just like you, very young.
हामी जस्तै, हामी सबैजना जवानहरू जस्तै,
I also tempted by many girls.
म धेरै स्त्रीहरूबाट पनि परीक्षामा परेका थिएँ।
Yeah, I play saxophone in my school.
जसरी उहाँ चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ स्याक्सोफोन भन्ने त्यो चलाउनुहुन्थ्यो।
Do you know when you can play some music instrument,
जब यदि हामी केही कुरा बजाउनु जान्छौँ, खेलाउनु जान्छौँ भने
you can attract many, not a little, many, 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 many girls.
तपाईँलाई थाहा छ हामीलाई यदि केही बजाउनु आउँछ भने, गिटार किबोर्ड जे भने म्युजिसियनहरूलाई हामीलाई बजाउनु आउँछ भने हामी चाहिँ थोरै मात्रै होइन तर धेरै व्यक्तिहरूलाई हामी के गर्छ, आकर्षित गर्न सक्छौँ।
Do you? So I tell you one story. In my secondary school,
म तपाईँलाई भन्छु, मेरो स्कुलमा, विद्यालयमा
I have 4 times dating with girls.
मैले चारचोटि चाहिँ स्त्रीहरूसँग समय बिताएँ, केटी साथीसँग समय बिताएँ।
Yeah, not one time, not 2 times.
अझै फेरि दुईचोटि पनि, चारचोटि, चारचोटि।
4. 4. Wow, I really have such of chaos. Not chaos. Sometimes you feel the, you know, sin is, you can taste some sweetness, sweet.
उहाँले भन्नु खोजेको चाहिँ कहिलेकाहीँ चाहिँ पापको कारणले चाहिँ हामीलाई के हुन्छ, आनन्द आउँदछ।
Sometimes
कति कुरा धेरै पाएको जस्तो लाग्दछ यो सानो पापले
sin, you can taste a little bit sweet.
हामीले चाहिँ त्यो मिठास पाउँछ त्यो पाप।
Then you go down, go down, go down.
अनि हामी के गर्छौँ, त्यो मिठास खाँदाखेरि हामी तल झर्दै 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 जान्छौँ।
Right? One time I dating with my girlfriends.
मैले एकचोटि चाहिँ मैले एउटा मेरो गर्लफ्रेन्डसँग म यसरी भेट्नु गएँ।
You do know what? They don't know.
उहाँलाई थाहा छैन रहेछ मम्मीलाई।
So in young age, we all keep in secret.
हामी यता हङकङको व्यक्तिहरूले चाहिँ सबै कुरा लुकाएर राख्छौँ,
Hong Kong also same. We don't know our parents know.
परिवारमा धेरै कुराहरू खोल्दैन।
That mean your dating is just like what? Praying, right? You just want to find a girl, or you want to have someone to with you.
अब डेटिङ भनेको चाहिँ खासमा हाम्रो लागि के हो त, हामीलाई एउटा जीवनसाथी पाउनु, जीवनसाथी खोज्नु जस्तो त हो।
Even you don't tell your mom and dad.
हामीले आफ्नो आमा बुवालाई नभने तापनि
That is praying.
हामी चाहिँ के गर्ने, प्रार्थना मात्रै।
But sometimes you will enjoy this praying.
तर हामी के गर्छौँ, यो कुरालाई पनि अलिकति मिठास दिन्छौँ।
Yeah, same. So when I grow up,
जब म हुर्किएँ,
I make a very bad decision.
मैले चाहिँ एउटा नराम्रो एउटा निर्णय लिएँ।
I leave my father and my mother.
मैले चाहिँ मेरो आमा बुवालाई छोडेँ।
Because why?
किन होला त?
I want to have a new life.
मलाई एउटा नयाँ जीवनको लागि,
I don't want, I want to what? I want to independent.
मलाई चाहिँ आफूमा निर्भर हुनको लागि मात्रै चाहिँ गरेर
I don't want to be controlled by my father and my mother.
मलाई मेरो मम्मी बाबाले, मम्मी बाबाको अधीनमा बस्न मन थियो।
You know, every time I get to home, they will say to you, where you go?
जब हामी, तपाईँलाई थाहा छ, हामी नेपाली घरमा पनि छ, हामी कतै जानु पऱ्यो भने आमा बाबालाई भन्नु, आमा बाबाले के भन्छ, कता जानु लागेको तिमीहरू, के गर्यो तिमीहरूले, किन यति ढिला घर आएको?
What did you do? Why you come home so late? So I want to move out.
त्यही कुराबाट मलाई चाहिँ स्वतन्त्र हुनको लागि चाहिँ म चाहिँ घर छोडेर गएँ।
I want to independent.
म चाहिँ आफूमा निर्भर हुनु मन थियो।
I meet a Thai girl. I meet a Thai girl in Hong Kong.
मैले चाहिँ एउटा थाई केटीलाई चाहिँ हङकङमा भेटेँ।
Do you know why I meet the Thai girl?
तपाईँलाई थाहा छ मैले किन थाई केटी खोजेँ?
Because 4 times I dating is a Chinese girl.
मैले चारचोटि चाहिँ चाइनिज केटीलाई मात्रै चाहिँ उनीहरू समय बिताएको थिएँ।
So I want some special.
त्यही भएर मलाई चाहिँ अलिक अनुभव, अलिकति नयाँ मुख्य कुरा अनुभव गर्नु थियो, नयाँ कुरा मलाई चाहिँ खोज्नु थियो, नयाँ पुरै भत्केर गयो त्यो कुरा।
Yeah. Yeah, I want some special. Chaos. Yeah, you're fresh. One more. You want this thing I didn't try. I want to try.
अनि
This thing I didn't try. I want to try also.
हाम्रो शरीर यति पापले भरेको छ कि हामीलाई यस्तो कुराहरू, नराम्रो कुराहरूमा यति लाग्नु मन लाग्छ कि एउटा कुरा भए अर्को, फेरि अर्को, अर्को, अर्को।
So I find a Thai girl.
र मैले त्यही भएर एउटा थाई केटी पाएँ।
I leave my home.
अनि म घर छोडेँ।
I find a place.
अनि मैले एउटा ठाउँ भेटाएँ।
I rent a place.
अनि म त्यो ठाउँमा रेन्टमा बसेँ।
It's my house.
अनि मेरो घर हो।
And I tell my mother and father,
अनि मैले मेरो आमा बुवालाई भने,
I'm just with friends.
हामी साथी मात्रै हो।
Yeah, I lie to my father and mother.
मेरो मम्मालाई मैले ढाँटेँ।
I just with friends. I don't want to come to house because I want to live with my friends.
मलाई चाहिँ मेरो ती साथीसँग बस्नु मन थियो, घर फर्केर आउनु मन थिएन।
Actually, it's girlfriends.
तर त्यो चाहिँ खासमा मेरो एउटा गर्लफ्रेन्ड थियो।
So, 1 year.
अनि एक वर्षपछि
1 year I live like that.
मैले यसरी बसेँ।
I even lied to my father and mother.
मैले मेरो आमा बुवालाई पनि ढाँटेँ।
I go to signature the marriage in the certification marriage in Hong Kong.
विवाहको त्यो विवाह प्रमाण पत्रमा म जब त्यो साइन गर्नु गइरहेको थिएँ,
Yeah, I think I can be an adult.
म चाहिँ अब ठुलो व्यक्ति भएँ, अब म चाहिँ ठुलो व्यक्ति हुन सक्छु है भनेर,
I think I can be a man. Yeah, I can independent.
अब म चाहिँ आफूमा निर्भर हुन सक्छु।
So I also keep secret. I don't tell my mom and my dad.
मैले त्यो कुराहरू कहिले मेरो आमा बुवालाई भनिनँ।
My mom and my dad don't know I am already married.
मेरो आमा बुवालाई थाहा पनि थिएन कि मैले चाहिँ विवाह गरिसकेको थिएँ।
Yeah. But also, I am also have survey in church.
त्यही बेला चाहिँ म मण्डलीमा आराधना सेवा पनि गर्दै थिएँ।
Yeah, chaos, chaos.
पुरै भत्केको जीवन।
But sometimes you feel you have no strength to service anymore.
त्यस्तो समय भएपछि चाहिँ हामीले के हुन्छ, हामी थाक्दछौँ कि यस्तो सेवा गर्नको लागि हामी थाक्दछौँ प्रभुको राज्यमा।
To minister anymore. Even every day, every day.
सधैँ सधैँ पनि
In my own house.
मेरो आफ्नै घरमा
In my own house. Sometimes it's have a good time with my wife,
मेरो श्रीमतीसँग राम्रो हुन्छ कहिलेकाहीँ समय, तर सधैँ झगडा चाहिँ भइरहन्छ।
but always, always fighting. I tell you, my wife, Thai girl, now it's same, no change.
अहिले मेरो थाई बुढीसँग
Now it's, yeah, that Thai girl is also my wife now.
अहिले चाहिँ त्यो थाई केटी चाहिँ उहाँको श्रीमती हो अहिले।
But before, the Thai girl I met, now is my wife. At that time, she is not a Christian.
मैले जब मेरो थाई केटी साथीलाई भेट्दाखेरि ऊ चाहिँ त्यो बेला चाहिँ विश्वासी थिएन।
She is a very, very serious Buddhist. Buddhist.
ऊ चाहिँ एउटा बुद्धिस्ट धर्म मान्ने, एकदमै डरलाग्दो बुद्धिस्ट धर्म मान्ने व्यक्ति थियो।
You know Thai, 90% is Buddhist.
थाईमा चाहिँ 90% व्यक्तिहरू चाहिँ सबै Buddhist छ।
So many, so many temple, temple, temple.
त्यहाँ धेरै नै मन्दिरै मन्दिर मात्रै छ।
Even in Hong Kong, my wife will tell me,
हाम्रो हङकङमा पनि मेरो श्रीमतीले मलाई भन्छ,
go to the temple, go to the temple.
मन्दिरमा जाउँ, बुद्धिस्टको मन्दिरमा जाउँ।
The temple in Hong Kong have one big temple called Wong Tai Sin.
त्यहाँ एउटा ठुलो अब बुद्धको एउटा उयो मन्दिर जस्तो छ त्यहाँ।
Yeah, I go with her.
अनि म उसँग एकचोटि गएँ।
But I saw her like that, like that, like that, every time.
अनि मेरो श्रीमतीले चाहिँ त्यो बुद्धको मूर्तिलाई यसरी ढोगेको मैले देखिरहेको थिएँ।
At the time I stand here,
अनि म त्यो बेला उसको यसरी साइडमा बसिरहेको थिएँ।
I think this is the borderline.
अनि मैले सोचेँ यो चाहिँ बुद्धिस्टहरूको एउटा सीमा हो।
I cannot bow to the Buddhists.
म चाहिँ अब त्यो बुद्धिस्टको देवतालाई चाहिँ म अब ढोक्दिनँ,
This is my borderline.
यो चाहिँ मेरो सीमा हो नि।
I can with you, with house with you, I can keep secret, don't let my father and mother know.
मेरो यस्तो सीमा थियो कि म अब आफ्नो आमा बुवालाई ढाँट्थेँ पनि, मैले विभिन्न लुकेर बिहे पनि गरेँ, तर म बुद्धको मूर्तिलाई चाहिँ ढोक्दिनँ,
But I think this is the borderline. Because I think I cannot bow to the false god.
किनकि मलाई लाग्छ यो एउटा झुटो ईश्वरलाई म ढोक्दिनँ।
But I think this is my mother and my father pray for me a lot.
अनि त्यो पछि चाहिँ मेरो आमा बुवाले चाहिँ मेरो लागि धेरै प्रार्थना गर्नुभयो।
Only one step, I will fall
जब म एउटा केही निर्णय लिन्थेँ म झरिहाल्थेँ, म खसिहाल्थेँ।
almost dead. I tell you my history. I born in a Christian church.
म तपाईँहरूलाई भन्छु, म चाहिँ एउटा विश्वासीको मण्डलीमा हुर्केको छोरा हो।
I born in a Christian family.
म एउटा क्रिस्चियन परिवारमा हुर्केको हो।
You will think, if I come to church
तपाईँहरू सोच्नु, जब म मण्डली आउँछ
to let all the members know,
सबै त्यहाँ भएको व्यक्तिलाई थाहा होला
I have a Thai girl and
मसँग एउटा थाई केटी छ, अनि ऊ चाहिँ क्रिस्चियन विश्वासी होइन।
not a Christian. What will the member think about my father and my mother?
त्यहाँ भएको सबै व्यक्ति मण्डलीको परिवारले के सोच्नुहुन्थ्यो होला मलाई?
That time I think, I cannot do this.
त्यो बेला चाहिँ मैले सोचेको थिएँ, म यस्तो चाहिँ गर्नु खासमा नहुनुपर्ने हो।
And I try to want to change my chaos life.
मैले नि एकचोटि आफू आफूलाई मैले यसरी, मैले आफू आफूलाई रूपान्तरण पनि गर्नु खोजेँ।
One time in my house, I fight with my wife very seriously.
र एकचोटि मेरो घरमा मैले एकचोटि मेरो घरमा मेरो श्रीमतीसँग डरलाग्दो गरेर मैले झगडा गरेँ।
My wife said, I want to divorce with you.
अनि मेरो श्रीमतीले भन्नुभयो, म तिमीलाई छोडेर जान चाहन्छु, म थाइल्यान्ड जान चाहन्छु।
I go back to Thailand. At that time, I stand in the door.
त्यो बेला चाहिँ मेरो श्रीमती नजाओस् भनेर म यसरी हात रोकेर ढोकामा बसिरहेको थिएँ।
Don't go, don't go, don't go.
नजाऊ नजाऊ भनेर म बसिरहेको थिएँ।
I call my mom.
अनि मैले मेरो आमालाई बोलाएँ, मैले मेरो आमा र बाबालाई बोलाएँ त्यो बेला।
I call my mom and my dad. My wife thinking about me is calling my mom and dad and blame him, blame her.
अनि मेरो श्रीमतीले चाहिँ के सोचिरहेको रहेछ, आमा बुवालाई बोलाएर श्रीमतीलाई माफी माग्न ढोगेर।
So he fight me and he want to go take the luggage and want to go.
अनि श्रीमती चाहिँ पुरै झोला सोला प्याक गरेर ढोकामा निस्किन खोजिरहेको थियो।
So I call my mom, come, come, come now, now, quick, quick, quick.
अनि मैले चाहिँ मेरो आमा बुवालाई आउनुहोस् आउनुहोस् घर आउनुहोस् छिटो भनेर बोलाएँ।
In 11 p.m.
र 11 राति, 11 बजे राति
11 p.m. My mom and my dad come.
उहाँ आउनुभयो, उहाँ आउनुभयो घर।
Come. I told my mom and dad everything.
मैले मेरो आमा बाबालाई सबै कुराहरू भनेँ, मैले यसरी विवाह गरेँ, मलाई माफी माग्छु,
I'm married. Sorry. My wife now want to divorce with me.
मेरो श्रीमती अब चाहिँ मलाई छोडेर जान्छु भन्छ, अब म के गरौँ यस्तो बेला, म के गरौँ यस्तो बेला?
What can I do? What can I do? I decide my life
मैले यस्तो निर्णय गरेँ मेरो जीवनमा,
now become chaos.
अहिले चाहिँ पुरै सबै भद्रगोल भएको छ।
At that time,
अनि त्यो समयमा
I think I cannot do nothing.
मलाई त्यो के लाग्थ्यो, म केही पनि गर्नु सक्दिनँ, मलाई लाग्थ्यो म शून्य थियो।
I think I'm zero. But do you know what?
तर के हो तपाईँलाई थाहा छ,
When you feel you are zero,
जब हामी शून्य आफूलाई महसुस गर्दछौँ, केही छैन महसुस गर्दछौँ,
God can do things.
परमेश्वरले हामीलाई चलाउनु हुँदछ।
If you feel you have a little bit strange, I can do this.
जब हामीलाई थोरै भए पनि आशा, हामीलाई थोरै भए बल शक्ति भए म यो गर्छु भनेर परमेश्वरले हामीलाई त्यो कुरा गर्नु सक्छ।
God cannot do. He will let you do. Oh, you do, you go ahead.
तिमी आफै गर, तिमी गर्न जान्छौ, तिमी बाटो आफै गर भन्नु।
At that time, I think I'm zero.
र त्यो बेला मैले के सोचेँ, म शून्य छु, म केही पनि छु, म रुएँ, म रुएँ, म रुएँ।
I cry, I cry, I cry. My wife want to go, want to go, want to go.
मेरो श्रीमती चाहिँ ढोका खोलेर जानु मात्रै खोजिरहेको थियो।
And I blocked the door, and I blocked the door. No, don't go, don't go.
अनि मैले चाहिँ ढोकामा रोकेर बसेँ उसलाई।
And then we try to explain to my wife.
अनि मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ सम्झाउनु खोजेँ,
My father and my mother come is not to blame you.
मेरो आमा बुवा चाहिँ तिमीलाई आएर यहाँ प्रार्थना गर्नको लागि मात्रै होइन।
I remember my father said,
मलाई थाहा छ मेरो बाबाले के भन्नुभयो,
if my son do wrong,
मेरो छोराले नराम्रो कुरा गरे भने
I only bring him,
उसलाई मात्रै ल्याऊ, म तिमीलाई खुट्टा दोष लाउँदिनँ।
not bring you. That's mean wrong.
तर त्यो चाहिँ गलत रहेछ।
My father accept my wife.
मेरो बाबा पनि मेरो श्रीमती जस्तो हुनुहुन्थ्यो स्वीकार गर्नको लागि।
Even I do a very wrong things,
जब म नराम्रो कुरा गर्दछु,
I am so thankful I have a Christian family.
म एकदमै धन्यवादी छु कि मसँग विश्वासीको परिवार छ।
They will not, they only want to protect me.
उहाँहरूले चाहिँ मलाई सधैँ उहाँले मलाई सुरक्षा मात्रै गर्न चाहनुहुन्छ।
And if you have a problem,
अनि जब हामीसँग केही समस्या हुन्छ
they only want to help you.
अनि उहाँहरूले चाहिँ मलाई सहयोग मात्रै पुर्याउन खोज्नुहुन्छ।
I told you what, our God is the same.
तर थाहा छ तपाईँलाई के हो, हाम्रो परमेश्वर त्यही नै हुनुहुन्छ।
If you feel you are zero,
जब हामी आफूलाई सुन्न केही छैन भनेर महसुस गर्छौँ, परमेश्वरले हामीलाई चलाउनु हुँदछ।
God can do things. God can change your life.
परमेश्वरले हामीलाई रूपान्तरण गर्नुहुन्छ।
God can do a new thing in you.
परमेश्वरले हामीलाई नयाँ जीवनहरू दिनुहुँदछ।
So how I recover and restore?
म कसरी चाहिँ फर्केर आएँ, म कसरी रूपान्तरण भएँ त?
In that time, I make a decision.
र त्यो समयको बेला मैले एउटा यस्तो निर्णय गरेँ,
I need to bring my wife to be a Christian.
मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ विश्वासीमा फर्काउनु पर्ने, ल्याउनु पर्ने कुरा थियो।
Two religions cannot stay in one house.
दुईटा धर्म चाहिँ एउटा घरमा बस्नु सक्दैन,
Cannot.
उनीहरू बस्नु सक्दैन।
I decide to bring my wife to a Christian, and I ask Holy Spirit how.
मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ विश्वासीमा ल्याउनको लागि मैले निर्णय गरेर मैले पवित्र आत्मासँग मागेँ, मैले कसरी गर्नु, मैले प्रार्थना गरेँ, मैले परमेश्वरसँग समय बिताएँ।
I pray. I spend time with God. And then one time I asked my wife.
र मैले एउटा समयमा मैले मेरो श्रीमतीलाई सोधेँ, मैले भने,
I tell her, do you want to change your religion?
तिमी चाहिँ आफ्नो धर्म छोड्न चाहन्छौ, परिवर्तन गर्न चाहन्छौ?
I don't know how to say.
मलाई थाहा थिएन के भन्न।
I just speak a simple word.
म नजिक आएर साधारण भाषामा बोले।
But you know what?
तर तपाईँलाई थाहा छ,
God is already doing in her heart.
परमेश्वरले उहाँको हृदयमा परिवर्तन गरिसक्नु भएको रहेछ।
Do you know what prepared for me?
परमेश्वरले उहाँको लागि बनाइसक्नु भएको रहेछ।
Do you know what God prepared for me?
परमेश्वरले उहाँको लागि सबै कुरा मिलाइदिइसक्नु भएको रहेछ।
He answered, okay, okay, I go.
अनि उसले भन्यो, हुन्छ हुन्छ, म जान्छु मण्डली।
And then I bring her to a church only speak Thai because my Thai girlfriend is only can speak Thai.
उहाँको श्रीमती चाहिँ थाई मात्रै बोल्थ्यो, त्यही भएर उहाँले चाहिँ एउटा थाईवाला थाई ल्याङ्ग्वेज बोल्ने मात्रै मण्डली लानुभएको थियो।
Yeah, so I bring her to a Thai church.
मैले चाहिँ उहाँलाई एउटा थाई मण्डलीमा लगेँ।
She sit down, listen to the word, worship, and it's a traditional church.
अनि उहाँ बस्नुभयो, परमेश्वरको वचन सुन्नुभयो, आराधना गर्नुभयो। अनि त्यो चाहिँ एउटा पुरानो मण्डली हो।
Their worship is very traditional.
उहाँहरूको आराधना पनि एकदमै पुरानो परम्परामा छ।
Stand, pray, sing, sit down.
उठ्ने, प्रार्थना गर्ने, गाउने, फेरि बस्ने।
I think, how can Holy Spirit work?
मैले सोचेँ पवित्र आत्मा यस्तो ठाउँमा कसरी काम गर्छ, तर पवित्र आत्मा काम गर्नुहुन्छ
But Holy Spirit did work. Even I think, how can it work?
कसरी भनेर मैले सोचेँ।
No need to think.
तर हामीले सोच्नै पर्दैन, हामीले सोच्नै पर्दैन।
I tell you, brother, I tell you, sister, no need to think.
म तपाईँहरूलाई भन्छु, हामी केही कुरा सोच्नै पर्दैन।
Do you remember the story of Joshua?
हामीलाई योसुको तपाईँहरूलाई कथा थाहा छ?
The five enemies always in your feet.
तपाईँलाई थाहा छ त्यो पाँचवटा राजाहरू चाहिँ के भएको थियो? परमेश्वरले सबै कुरा बनाइदिएर त्यो पाँचवटा राजा चाहिँ हाम्रो खुट्टा मुनि, उसको खुट्टा मुनि थियो।
Your only thing need to do is what?
हाम्रो एउटै कुरा चाहिँ के गर्नुपर्ने हो?
Put your feet on their leg.
हाम्रो खुट्टा चाहिँ शैतानको शिरमाथि राख्नुपर्नेछ।
Holy Spirit already do the victory.
पवित्र आत्माले सबै विजय ल्याइदिइसक्नु भएको छ।
So in the last year, she baptized in last year.
मेरो श्रीमतीले चाहिँ पोहोर सालमा चाहिँ प्रभुमा बप्तिस्मा लिनुभयो।
Hallelujah to God.
Hallelujah.
And then God restored me step by step, step by step, step by step.
परमेश्वर पिताले मलाई भर्नुभयो, बिस्तारै भर्नुभयो परमेश्वर पिताले।
But I told you one thing very important.
म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु,
Spend time to your God.
परमेश्वर पितासँग तपाईँहरू समय बिताउनुहोस्।
I'm an example.
म पनि एउटा उदाहरणै हो।
If God changed me, I desire to change.
जब म आफू निर्णय गर्छु कि म परिवर्तन हुन चाहन्छु,
But you don't spend time with Him,
तर यदि हामी परमेश्वरसँग समय बिताउँदैनौँ भने
you will also defeat again.
हामी फेरि हार्दछौँ।
Because of what?
के कुराले होला त?
No word in your heart.
हाम्रो हृदयमा प्रभुको वचनै छैन।
No word in your heart.
हाम्रो हृदयमा प्रभुको वचनै छैन।
Do you know what can keep you to safe?
हामीलाई थाहा छ के कुराले चाहिँ होला हामीलाई सुरक्षा दिन सक्छ।
Not the miracle.
हामीलाई आश्चर्यकर्मले होइन, हाम्रो वरदानले होइन, हाम्रो जानेको कुराहरूले होइन, परमेश्वरको वचनले मात्रै चाहिँ हामीलाई सुरक्षित राख्दछ, हामीलाई जीवित बनाउँदछ।
Not your gift. Not your talent can keep you to safe. Only the word of God can keep you safe. Hallelujah. Hallelujah.
Hallelujah.
So, brother and sister, I want to tell you one more thing.
म तपाईँहरूलाई एउटा कुरा अझै भन्न चाहन्छु,
Build a temple of Holy Spirit.
परमेश्वरको मन्दिर हाम्रो भित्र, पवित्र आत्माको मन्दिर हामी भित्र बनाउनुहोस्।
If you are Christian,
यदि तपाईँहरू विश्वासी हुनुहुन्छ भने
find a Christian one.
तपाईँहरूले चाहिँ एउटा विश्वासी नै साथी छान्नुहोस्।
If you find a Christian, if you not find a Christian, you will like me.
यदि तपाईँहरूले एउटा विश्वासी साथी खोज्नु भएन भने उहाँको जस्तै हुँदछ जीवन।
Just like the Israel,
जसरी हाम्रो इजरायलको कुराहरू त्यहाँ थियो,
they are 40 years in the wilderness.
40 वर्ष त्यो उदार स्थानमा
They can also get to the promised land, right?
र उनीहरू प्रतिज्ञाको मुलुकमा पनि,
But they
प्रतिज्ञाको मुलुकमा पुग्नुको लागि पनि के भयो, उदार स्थानमा 40 वर्ष उनीहरूले समय त्यसमा बिताए, समय खेर लगे।
40 years, they're wasting their time. Make a good decision.
त्यही भएर एउटा राम्रो निर्णय गर्नुहोस्।
You can get in the promised land.
हामी पनि प्रतिज्ञाको मुलुकमा जानु सक्छौँ,
Quickly. Quickly.
हामी छिटो जान सक्छौँ।
Hallelujah.
Hallelujah.
So now I want to do one thing.
र म अब एउटा के कुरा गर्न चाहन्छु भने,
I want to pray for each one.
म यहाँ हुनुभएको सबैजनालाई एक एकजनालाई म प्रार्थना गर्न चाहन्छु।
My team, Hong Kong team, will pray for each one.
मेरो हङकङको टिमले हजुर सबैजनालाई एक एकजनालाई प्रार्थना गर्न चाहनुहुन्छ।
But when they pray for you,